त्यहाँ कर्मचारीहरू काम गर्नुभन्दा बढी नि त्यहाँ टिकटक, फेसबुक चलाउन व्यस्त हुन्छ।
त्यही भन्दैछु म पनि, तपाईँ जे भनिराख्नु भएको छ। सप्तरीको अस्पतालमा गएर मलाई यति म दुखी भएर फर्केँ, त्यसको सीमा नै छैन। ज्ञापन पत्र भनेर दिनुभयो, डुप्लिकेट ज्ञापन पत्र छ दुईजनाले दिएको।
त्यहाँ कार्यरत रहेको अधिकांश डाक्टरहरू ती अस्पतालमा समय दिनुको साटो निजी क्लिनिकमा समय दिनुहुन्छ। एकैजनाले प्रशासन शाखा र तपाईँको त्यो स्टोर शाखा चलाइरहेको छ।
त्यहाँभित्रको त्यो जुन गुट बनाएको छ नि, त्यो अलिकति भए पनि तोडिएला भनेर पठाएको हो। त्यो
जसरी नातेदार गोतेदारहरूलाई नियुक्ति गरिएको छ करारमा, उहाँहरूको चाहिँ छानबिन हुन्छ कि हुँदैन?
समूह समूह बनाएर आएर एउटै ज्ञापन पत्र दिएको भनेपछि त बुझिहाल्यो।
मेसु साहबलाई सरुवा गरेर मात्र पुग्यो कि उहाँमाथि कारवाही पनि हुन्छ कि के छ प्रावधान तपाईँहरूको?
यदि उहाँले उजुर गर्न आउनुभयो भने निश्चय नै पनि त्यो कारवाहीको प्रक्रियामा जान्छ। प्रहरीको एसपी साहबले तपाईँ नआउनुहोस्, यहाँ खुब विरोधको कार्यक्रम हुँदैछ भन्दै हुनुहुन्थ्यो।
नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सीधा प्रहारमा। म आदित्य। दर्शकबिन, यहाँहरूलाई जानकारी गरौँ, सप्तरीको मुटु मानिने राजविराज अवस्थित रहेको जुन गजेन्द्रनारायण सिंह अस्पताल रहेको छ, त्यो अस्पतालको विषयमा हामीले चाहिँ पटक पटक रिपोर्टिङ गर्दै आइरहेका छौँ। त्यो अस्पतालमा रहेका व्यथितिहरू हामी देखाउँदै आइरहेका छौँ। त्यो अस्पताल चाहिँ डाइरेक्टिभ केन्द्रबाट सञ्चालित छ, तर पनि ती अस्पतालमा त्यहाँका जनताहरूले राम्रो सेवा सुविधा पाउन सकेको छैन, पाइरहेको छैन। ती अस्पतालमा उपचार गराउन जानुहुन्छ तर त्यहाँबाट निराश भएर फर्किनुहुन्छ। त्यसलाई रिफर सेन्टरको नामले बुझिन्छ। पटक पटक त्यहाँ चाहिँ ठुल्ठुला घटनाहरू घटिरहेको हुन्छ। ती अस्पतालमा केही व्यक्तिहरूले ती अस्पताललाई आफ्नै कब्जामा गरेको छ भनेर बुझिन्छ र त्यहाँ कार्यरत रहेको अधिकांश डाक्टरहरू ती अस्पतालमा समय दिनुको साटो निजी क्लिनिकमा समय दिनुहुन्छ। र यहाँहरूलाई जानकारी गरौँ, त्यहाँ चाहिँ एकैजना व्यक्तिले आज वर्षौँदेखि चाहिँ दुईवटा, तिनवटा, चारवटा शाखा चाहिँ चलाउँदै आइरहेको छ। मिलाएर बुझ्नु होला ती समस्याहरू कसरी समाधान गर्न सकिन्छ, साँच्चीकै त्यो गजेन्द्रनारायण सिंह अस्पताललाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी ती अस्पताललाई राम्रो बनाउन सकिन्छ, परिवर्तन गर्न सकिन्छ। र आज ती सम्पूर्ण समस्याहरू लिएर हामी यति बेला चाहिँ स्वास्थ्य मन्त्रालय आइपुगेका छौँ। देख्न सक्नुहुन्छ मेरो पछाडिमा यो चाहिँ स्वास्थ्य मन्त्रालयको भवन रहेको छ र यी सम्पूर्ण प्रश्नहरूको गम्भीरतापूर्वक हामी चाहिँ स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतम शर्माज्यूसँग जवाफ लिने प्रयास गर्नेछौँ। म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले चाहिँ सप्तरीको गजेन्द्रनारायण सिंह अस्पतालमा अनुगमन पनि गर्नुभयो, त्यहाँ चाहिँ के के समस्याहरू देख्नुभयो?
साँच्चै भन्नु भने सप्तरीको अस्पतालमा गएर मलाई यति म दुखी भएर फर्केँ, त्यसको सीमा नै छैन। त्यो अस्पतालमा म सन् 2000मा पनि गएको थिएँ र त्यो बेला मातृ शिशु कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा त्यहाँ शल्यक्रिया गरेर बच्चा निकाल्ने, अपरेसनहरू गर्ने, त्यो सेटअप इस्टाब्लिस गर्ने र त्यसको रेकर्डहरू हाम्रो केन्द्रीय हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा आउने गरेर त्यो कामहरू गराउनलाई गएको। आज 25 वर्षपछि जाँदाखेरि त्यो अस्पतालको हालत त पहिलाभन्दा पनि नराम्रो देखेँ अनि मलाई साह्रै दुःख लाग्यो। र त्यहाँ नयाँ बन्न लागेको भवन बनेपछि चाहिँ अलिकति त्यो सुधार हुने सम्भावना देख्छु। तर अहिलेको अवस्थामा चाहिँ गर्न मिल्ने साना साना कुराहरू पनि नभएको, चलिराखेको आइसियुहरू पनि बन्द भएको, कर्मचारीको व्यवस्थापनमा पनि समस्या, त्यहाँ फेरि आन्तरिक द्वन्द्व पनि कर्मचारीहरूकै बिचमा पनि, त्यो सबै देख्दाखेरि मलाई साह्रै नै म खिन्न भएर फर्केँ। र अब सुधारका लागि केही कदमहरू चाहिँ पक्कै पनि मैले चालेको छु र अब राम्रो होस् भन्ने मेरो चाहना छ।
त्यो अस्पताल गजेन्द्रनारायण सिंह अस्पताल डाइरेक्टै यो केन्द्रसँग सम्बन्धित छ। सानोतिनो घटना समस्याहरू हुँदा पनि अब यहाँबाट लिएर जानुहोस्, रिफर गरिदिन्छ, त्यसलाई रिफर सेन्टरको नामले बुझिन्छ, जानिन्छ, त्यहाँबाट जनताहरू असन्तुष्ट भएर फर्किन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो विषय नै यस्तोसँग जटिल भएको छ कि त्यहाँ डाक्टरहरू पठाएको डाक्टर जानु नमान्ने, जो डाक्टर गएर बस्छन् उनीहरूको पर्फर्मेन्स, उनीहरूले काम गरेको शैलीमा र जुन प्रकारले अस्पतालको व्यवस्थापन हुनुपर्ने त्यसमा कमी कमजोरी र त्यहाँको जनसमुदायको पनि अलिकति सक्रिय सहभागिता त्यहाँ नदेखिएको। तपाईँ जस्तो दुई चारजनाले मलाई भनौँ न सोसियल मिडिया मार्फत पनि यहाँ यस्तो भइरहेछ, यो ठिक छ छैन भनेर फिडब्याकहरू दिइराख्नुहुन्छ, त्यसैले मैले थाहा पाउँछु, त्यही भएर म हेर्न आफै जान्छु भनेर गएको होइन। तर त्यहाँ चाहिँ विभिन्न विभिन्न कारण छन् कि एउटै कारण मात्रै छैन, त्यहाँ मल्टिप्रङ भन्छ नि, त्यो विभिन्न कारणहरूले अप्ठ्याराहरू छन्। अब त्यसको दिगो समाधान भनेको चाहिँ यो जुन रामराजा प्रसाद सिंहको नाममा खुल्ने कलेज छ, प्रतिष्ठान, त्यो प्रतिष्ठानको आङ्गिक अस्पताल यो हुने भन्ने छ नि हाम्रो, त्यो भएर अलिकति पुरा राम्रोसँग सञ्चालनहरूमा आयो भने भविष्यमा यसको स्कोप राम्रो छ। अहिले चाहिँ समग्र राजविराजमा चाहिँ अब अलिकति पढे लेखेको राजविराजवासीहरू त्यहाँ नबस्दिने, अनि अलिक विपन्न जनताहरू जसको आवाज बिचरा आफै पनि त्यति सशक्त छैन उनीहरू छन् त्यहाँ। त्यसले गर्दा उनीहरूलाई सेवा दिनलाई त्यहाँको मान्छेहरूले कहिले दिने कहिले नदिने अनि त्यो रेफर गरेर बाहिर पठाइदिने जस्तो भयो। बाहिरको बिरामी, वरिपरि गाउँका बिरामीहरू सबै त्यो रिफरल सेन्टरको रूपमा विकास हुनुपर्ने चाहिँ इन रेफरल हुनुपर्ने अहिले आउट रेफरल भयो। त्यस कारण हाम्रो त यो त केन्द्रीय अस्पतालको रूपमा हो नि त, त्यो सबभन्दा ठुलो अस्पताल त्यो प्रदेशकै लागि केटर गर्ने, त्यो भएन के।
50 बेडको इमर्जेन्सी।
त्यसले गर्दा त्यहाँ धेरै समस्याहरू छन्। त्यो समस्यालाई क्रमशः हामीले सुधार गर्दै जानुपर्छ।
त्यो अस्पतालमा व्यापकै घटनाहरू घटिरहन्छ, त्यहाँ कर्मचारीहरू काम गर्नुभन्दा बढी नि त्यहाँ टिकटक फेसबुक चलाउन व्यस्त हुन्छ।
त्यही भन्दैछु म पनि, तपाईँ जे भनिराख्नु भएको छ, तपाईँले चाहिँ उदाहरण दिनुभयो आफूले देखाएर। मैले पनि त्यहाँ गएर के देखेँ भने एकदमै जिम्मेवारी बोध नभएको र म आफै नै त्यहाँ जाँदाखेरि पनि मलाई दुईटा ग्रुपले है, हामी जेन्जीहरू भन्नुभयो ल भनेर म त सबै जेन्जीसँग झन् कुरा गर्ने होइन, सबैसँग कुरा गरेँ अरे ज्ञापन पत्र भनेर दिनुभयो, डुप्लिकेट ज्ञापन पत्र छ दुईजनाले दिएको, भनेपछि त्यो एउटै समूहबाट परिचालित भनेर बुझिहालिन्छ नि। भनेपछि त्यो त्यहाँभित्रको वातावरण नै ठिक छैन के, वातावरण ठिक छैन।
त्यहाँ केही कर्मचारीहरूले म्याडम त्यहाँ गढ बनाएर पक्कड बनाएर आज वर्षौँदेखि बसिराख्नु भएको छ र आफ्नो नातेदार गोतेदारहरूलाई नियुक्ति गरेको पाइएको छ। जसरी हामीले के हेऱ्यो भने त्यहाँ दरबन्दी रहेको छ, तर एकैजनाले प्रशासन शाखा र तपाईँको त्यो स्टोर शाखा चलाइरहेको छ। त्यहाँ अन्य दरबन्दी छ भने त्यहाँ चाहिँ कर्मचारीहरूलाई किन पठाउनु हुँदैन? फेरि एकजना अहेब जुन कि 15 महिनाको कोर्स गरेको हुन्छ, त्यो व्यक्तिले चाहिँ 5-6 वटा शाखाहरू देखिराख्नु भएको छ, एसडिओ, एनआइसियु। यो तरिका त भएन म्याडम।
ठिक, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। मैले अघि नै भने डाक्टरहरू जानै मानेन। बल्ल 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 मैले एकजना डाक्टर साहबलाई पठाएको छु, त्यो पनि प्रमिस गरेर पठाएको छु कि तपाईँलाई म 3 महिनाभन्दा बढी राख्दिनँ, म ल्याइदिन्छु। जानै मानिराख्नु भएको थिएन। अहिलेको क्राइसिस टारिदिनुहोस्। त्यहाँ अस्ति गएर बिजोग देखेपछि कमसेकम नयाँ नेतृत्व पठाइदियो भने पनि त्यहाँभित्रको त्यो जुन गुट बनाएको छ नि त्यो अलिकति भए पनि तोडिएला भनेर पठाएको हो। र अब त्यो तपाईँले भन्नुभएको जुन प्रशासन र आर्थिक के स्टोरहरू हेर्ने भन्ने कुरा छ, त्यसलाई पनि सम्बोधन गर्नै पर्छ।
स्टोर
अब त्यो चाहिँ त्यहाँको प्रमुखलाई भनेर। र यहाँ कर्मचारी प्रशासन फेरि कस्तो छ भने डाइरेक्ट मन्त्रालयभन्दा पनि अन्यत्र तरिकाले पनि त्यहाँ बसेको छ कि त्यो हेर्न पर्नेछ, त्यो
जसरी नातेदार गोतेदारहरूलाई नियुक्ति गरिएको छ करारमा, उहाँहरूको चाहिँ छानबिन हुन्छ कि हुँदैन?
गर्नुपर्छ, गर्ने हो,
17-17 जनालाई आफ्नै मान्छेले नियुक्ति गरेको पाइएको छ।
गर्ने हो, गर्ने हो। Thank you, यो इन्फर्मेसन मसँग थिएन, तपाईँले भनिदिनु भयो, धन्यवाद। अब छानबिन पक्कै हुन्छ।
र आज जुन वर्षौँदेखि कर्मचारीहरू त्यहाँ गढ बनाएर बसिराख्नु भएको छ, उहाँहरूको सरुवा हुन्छ कि हुँदैन? जबसम्म सरुवा हुँदैन तबसम्म त्यो अस्पतालको अवस्था सुध्रिँदैन।
होइन, कतिपय अवस्थामा के छ भने त्यो म ट्राई गर्छु भने मैले, तर रिप्लेसमेन्ट पनि भेटिँदैन। जाने मान्छे पाए त म त पठाइसक्थेँ, त्यही भने
त्यहाँ वातावरण नै त्यस्तो बनाइदिनु भएको छ केही व्यक्तिहरूले जुन कि त्यहाँ राम्रो डक्टरहरू जान मान्दैन।
जाने मान्दैन, त्यस कारण ट्राई गर्ने हो, गर्ने हो।
यो अस्पतालभन्दा बढी क्लिनिकमा समय बिताउनुहुन्छ, उहाँहरू क्लिनिकमा समय दिनु। काण्ड उठाएको थियो एडियो काण्ड, यहाँले पनि सुन्नुभएको होला। त्यो सन्दर्भमा चाहिँ त्यो मेसु साहबलाई सरुवा गरेर मात्र पुग्यो कि उहाँमाथि कारवाही पनि हुन्छ कि के छ प्रावधान तपाईँहरूको?
अहिलेलाई सरुवा गरिया छ, तर जो पीडित भनिएको व्यक्ति हो उहाँले उजुर गर्न आउनुभएको छैन। यदि उहाँले उजुर गर्न आउनुभयो भने निश्चय नै पनि त्यो कारवाहीको प्रक्रियामा जान्छ। अहिले चाहिँ मैले उहाँलाई चेतावनी दिएर अर्को ठाउँमा खटाइदिएको छु।
यहाँले चाहिँ त्यो अस्पताल सुधारका निम्ति, व्यवस्थित बनाउनका निम्ति के के पहलहरू, कदमहरू चाल्नुभयो त?
मैले उताबाट आउन साथै त्यो हाम्रो भवन विभाग छ नि, भवन विभागलाई बोलाएर त्यो भवन नयाँ बनिराखेको भवन तत्काल सम्पन्न गरेर ह्यान्डओभर गरिदिनुहोस्। त्यसो भएपछि हाम्रो सेवाहरू उता सार्न पाइयो। अहिले जुन आइसियु भनेर माथि छ त्यहाँ त्यो आइसियु चलाउने खालको छँदै छैन र बाहिर पनि त्यो तल भएको इमर्जेन्सीमा पनि त्यो टोइलेटको सबै पानीहरू लिक भइराखेको त्यस्तो अलिकति दिक्क लाग्दो अवस्था छ। त्यसैले नयाँ भवन चाहिँ तत्काल देऊ भनेर मैले यहाँ भवन विभागको इन्जिनियरहरूलाई हाम्रो उसमा बोलाएर, स्वास्थ्य मन्त्रालयमा बोलाएर उनीहरूसँग फिडब्याक पनि ल्याएको छु र छिटो सकाउनुहोस् भनेर भनेको छु। अब त्यो भवन हस्तान्तरण हुन्छ, त्यसमा दरबन्दीलाई पूर्ति गर्नुपर्छ। मैले को आउन चाहन्छ भनेर ल मधेसी मूलको, पहाडी मूलको त त्यहाँ छिर्नै पनि नदिने रहेछ, मधेसी मूलको को आउन चाहन्छ भनेर मैले सबैलाई बुझेको छु। एकजना डाक्टर साहब आउने इच्छा गर्नुभएको छ, उहाँलाई म पठाउँछु र अन्य विधाको पनि क्रमशः पठाउने हो। अलिकति नयाँ अस्पताल बनोस्। अहिले त त्यहाँ गएर डाक्टरहरू बसेर काम गर्ने वातावरण पनि छैन, किन अस्पतालै त्यति साँघुरो ठाउँमा छ। त्यसले गर्दाखेरि त्यो नयाँ अस्पताल बन्ने बेलामा म त्यहाँ अरू डाक्टरहरू पक्कै पठाउँछु।
ल लास्ट आग्रह मैले के गर्न चाहेँ भने तपाईँहरू जसरी छड्के गर्नुहुन्छ नि त्यसरी भनेर नजानुहोस्, अचानक छड्के गर्नुहोस् ताकि त्यहाँको वातावरण माहौल तपाईँहरूले चाहिँ राम्ररी देख्नुहुन्छ।
एकदम राम्रो सुझाव भन्नुभयो। अस्ति म भनेर गएको, कति खुसी होला मान्छे त स्वागत गर्ला भनेको, त्यो डेन्टिङ पेन्टिङ पनि भएछ अनि विरोधको कार्यक्रम पनि धुन्दा नै ठुलो भएको थियो।
त्यो रातिदेखि नै सबै डेन्टिङ पेन्टिङ भयो अस्पतालमा। हजुर
मलाई त उसले प्रहरीको एसपी साहबले तपाईँ नआउनुहोस्, यहाँ खुब विरोधको कार्यक्रम हुँदैछ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ जतिसुकै विरोध भए पनि म आउँछु, किनभने जेनजीसँग कुरा त म गर्छु नि त, म त्यही बुझ्न त आएको, त्यस कारण म आउँछु भनेर म गएँ होइन, बुझेँ पनि। तर पछि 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 मलाई थाहा भयो कि यो परिचालित रहेछ, किनभने समूह समूह बनाएर आएर एउटै ज्ञापन पत्र दिएको भनेपछि त बुझिहाल्यो।
त्यहाँको माहौल त बुझिसक्नु भएको होला केही व्यक्तिहरूले।
भनेपछि त्यो म नआइदियोस् त्यहाँको वातावरण थाहा नपाइदियोस् भन्ने मान्छेहरू नै परिचालित भएर रहेछ।
हजुर
त्यो सबै बुझेपछि चाहिँ झन् यो त मैले सोचेँ भन्दा पनि अलि विकट भएर रहेछ त्यहाँको अवस्था। र मैले भने नि, म 25 वर्ष अगाडि गएको राजविराज र यसपालि गएको राजविराजमा 25 वर्षमा कति उन्नति हुनुपर्थ्यो, यसको त अवनति भएको छ, यस्तो त भएन।
हजुर, धेरै फरक।
त्यस कारण यसलाई त पक्कै सुधार्नुपर्छ, सुधार्ने हो, सुधार्ने एकदम एकदम एकदम।
हस्, अलिकता विशेष ध्यान दिनु होला त्यो अस्पतालप्रति। हस्, thank you, धन्यवाद sir.
Thank you, thank you.